एभ्रिवान, सबैलाई स्वागत छ फेरि यस भिडियोमा चाहिँ। फेरि मैले एउटा नयाँ भिडियो चाहिँ ल्याइसकेको छु हजुरहरू सामु। एउटा सर हुनुहुन्छ हाम्रो धीरज सर, अनि आज पनि हामी थोरै रमाइलो पनि गर्ने नै छौँ। अनि साथै यो भिडियोलाई चाहिँ पुरा वाच गर्ने जिम्मा चाहिँ तिमीहरूको। अगाडि गफ धेरै नगरिकन हामी यो भिडियोलाई चाहिँ अगाडि बढाउँछौँ।
A few moments later.
खामा म देखाउँछु पैसा।
ल्याउनु त त्यसो भए पैसा।
पैसा तसँग या है गाइज, मेरो पर्स नि मा 2.5 लाखको पर्स हो है, 2.5 लाखको।
अच्छा, ठीक है।
क्यामराम्यान बनाइराख क्या अब अर्को ऊ किन।
हेर्नुहोस् गाइज, रोकडा छ रोकडा, 5 वाला डलर हो, डलर होइन, डलर कार्ड बेच्ने हेर्न होइन।
गाइज होइन, रोडमा हिँड्नु न।
ए तरकारी किन, तरकारी भन्ने तरकारी किन्ने भयो होइन। हामीसँग छ नि धेरै पैसा, साइड लागेको पछाडि प्या प्या गर्न लाग्छ। देख्नुभयो नि मसँग कति पैसा छ। म यो अतरिया किन्न सक्दिनँ, तर एउटा चक्लेट चाहिँ किन्न सक्छु है। ओइ पनि पाँचवाला खुल्ला राखेको छु नि भाइ बहिनीहरूलाई भुल्याउन रुएपछि है गाइस। अनि अब हामी यो लगभग अहिले हाम्रो यता चाहिँ कति बज्यो होला?
जान रातो नहिले बाई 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 पऱ्यो।
6 बज्यो, 6 बजेको छ। हाम्रो एउटा भाइ चाहिँ यहाँ घुमिरहेको छ। यसको अब यो भाइलाई के भन्ने, के भन्नु छ भाइ? ल भनिहाल नि त।
दाइको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला।
ए ल ल धन्यवाद। के भन्नु छ तिमीलाई?
हान्नु पर्यो सबले फलो हान्नु पर्यो।
ए ल सब्सक्राइब टक्क बेल आइकन अलमा सेट गरेर राम्रो सब्सक्राइब, मिठो सब्सक्राइब चाहिँ पाउँछौँ। तिमीहरूले चाहिँ एउटा सानो सब्सक्राइब मतलब गर्नु पर्यो। कपाल काटेर अलि नराम्रो जस्तो देखेको छु जस्तो छ। बाँकी चाहिँ के भन्नु छ अब हामीले के भन्नु छ, हामी लगभग अहिले साँझको 6 6:30 बज्यो होइन, बज्यो। अहिले चाहिँ हामी यसो म त्यहाँ हामी प्लानेट भिटीबाट आएको, त्यहीँबाट आउँछौँ भनौँ। हामी लगभग त्यहीँ हुन्छौँ, हामी घरभन्दा पनि त्यहीँ बढी हुन्छौँ है। हामीलाई भेट्नु छ भने त्यहीँ आउनु होला। हामी त्यहीँ, म त त्यहीँ हुन्छु टाइम। अलि शनिबार हुन्छ घरमा, आज चाहिँ थिएन, नत्र झ्यापझुप त आइराख्ने हो त त्यहाँ पनि शनिबार भयो नि।
आज चाहिँ अलिअलि
सबैजनाले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला के। त्यस्तो लेक्जरी फिल हुन्छ नि त आफूलाई, लेक्जरी फिल हुन्छ नि होइन। अलिकता मिठो सिठो कुराहरू गरिहाल्छ। अब हामी चाहिँ टक्क घुमिराख्ने हो, टक्क अलिकता यसलाई चाहिँ के भन्छ ब्याक।
देखाउन न, ब्याग पनि देखाउन न।
हाम्रो अत्तर यहाँ चाहिँ अब भिडियो चालु भयो, ब्याक हुँदैन उता। आज हामी त्यो भित्र जाँदैनौँ, भित्र आज हामी अत्तरियाको यो भित्र यो पानी उडिरहेको यो केलाई के भन्छ यसलाई, चोकै भनौँ न।
काटेर हाल्नु यहीभित्र कहाँ
हामी यो चोक धेरै वर्ष बसेँ कि म, धेरै वर्ष बसेँ, तर यो भित्र चाहिँ म अहिलेसम्म गएको छैन, अहिलेसम्म यो भित्र गएको छैन।
के भन्छ फाउन्टेन।
आज फर्स्ट टाइम तिमीहरूको हजुरहरूको लागि म देखाउनको लागि यो लग्जरी अत्तरियाको चोकमा चाहिँ म यो भ्यू देखाउन गइरहेको छु। राम्रोसँग हेरेर हजुरहरू पनि घुम्न आउनु होला। अब यहाँ चाहिँ हेर सिसिटिभी छ चारैतिर, ल लग्जरी फिल। यता आऊ, कस्तो राम्रो। यहाँ त अलि अरू पनि घुमघाम गर्न धेरै आएको छन् साँझ टाइम।
मेरो रातो नाक देखेर हाँस्नु।
रातो नाक। ल अब भाइ घुम्न आएको भाइ, तिमी भाइ घुम्न आएको भाइ भन त, साँच्ची घुम्न आएको?
साँच्चै भन त ल।
म त 4 वर्षपछि घुस्न लाग्छु। यहाँ चाहिँ हाम्रो केही छैन, अलि फोहोर पनि छ यहाँ,
हो ल, त्यो भन्न पाइयो, भन्न पाइयो, भन्न पायो नि।
भन्न पाइयो होइन।
फोहोर पानी सफा कुरा छ भन्न पाइयो के,
मजाले यहाँ घुमघाम गर्न पनि आएको छन्,
भन्न पाइयो। हो नेपालमा नि पानी हेर्नु
भन्न पायो। नेपाल हो, चल्छ होइन, चल्छ सबै। हेर्नु त यहाँ पनि कति फोहोर छ, ल भनिदिनु त कति फोहोर छ हेर्नु त।
फोहोर पानी हेर्न हेर कति पानी फोहोर त ल हेर्नु त ल, ल यहाँ त ल यता ल कति पानी फोहोर त ल हेर्नु त ल, ल
ल यता ल हेर्नु, आउनु घुम्न, हात धुने सबै होइन।
हो अनि हो
ए ल हामी चाहिँ हाम्रो दाइले thank you दाइ।
हो अनि भन्नु पायो नि।
अब हामी यो राउन्ड हो।
धनगढी कस्तो भन्नु मलाई, धनगढी कस्तो यो अत्रै कस्तो छ?
अतरिया पनि नै धनगढी जस्तो गोपी हमाल यहाँ पनि चाहियो होइन?
चाहियो त्यही भन्नु, यहाँ चाहियो भनेको त्यही भन्नु, यस्तो फोहोर छ के।
चाहियो। ऊ त्यहाँनिर मेगा सिटीको खुस्याट्टो देखेको थिएँ मैले, यहाँ पनि न हो, रियली हो।
अनि केटाबाट सिद्धियो हाम्रो।
ल अब हामी एक राउन्ड हानौँ। अब
धनगढी नगरपालिका वार्डमा हाल्नुपर्छ।
यहाँ चाहिँ फोटो खिचिरहेछन्, फोटोहरू खिचिरहेछन्। हामी चाहिँ
सब यहाँ छन्।
यहाँ चाहिँ डट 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 डट। यता साइड चाहिँ अलि चिसोमा हावा चाहिँ आउने रहेछ। हजुर फोटो,
फोटो खिच्नु
फोटो खिच्यौ?
ल फोटो हानिदिउँ न। ल हाम्रो सरले चाहिँ फोटो खिचिदिइराख्नु भएको छ यताबाट।
यताबाट।
लग्जरी फिल दिनु पर्यो होइन, लग्जरी फिल। अनि ल चाहिँ हामी चाहिँ अब आज म त धेरै पछि आएको यतातिर चाहिँ। भलकको नाम ल तिमी भन त, यो भिडियोमा के भन्छ भन भाइ, भन भन ल भन, को के भन्छ ल। तेरि लजाउँछ भाइ।
चारैतिर छन् होला।
यो अलि मेरो फ्यान फलोइङ धेरै छ कि यता, त्यही भएर अलि लजाउँ।
सब्सक्राइबर कम छन्, फ्यान
सब्सक्राइबर कमी छन्, फ्यान फलोवर त छ। सबैजनालाई सबैलाई यहाँ सबैलाई स्वागत छ हाम्रो यो अतरेमा रहेको चोकमा। यसलाई के भन्छ, यो के भन्छ, माथि नेपालको झन्डा छ।
कस्तो होला?
ए यहाँ यता यता।
उता को हुन् तिनको नाम थाहा छैन, मूर्तिमा छ नि।
त्यो मूर्ति चाहिँ कसको मूर्ति हो त्यो चाहिँ थाहा छैन। यता साइड चाहिँ अलि भिजाउला जस्तो छ, उता साइड जाउँ।
यता लाग्नु भएको थियो कि
अब हामी त्यो मूर्तिमा पनि यहाँ पनि हेर्न सक्नुहुन्छ,
होइन, हावाले यता
चारैतिर भिडै भिड, यति भिड कि भन्नै नसक्नु। गाइस म चाहिँ अलि टाउको मसार्ने बानी परेको छ।
पछाडि यो ब्याकग्राउन्ड। ल
ल म पनि भाइरल भएँ अब होइन, अलि नजिक त्यति टाढा नै। अब के भन्छ हाम्रो यो अतरियामा, यो त म फर्स्ट टाइम हो नि, 1-1.5 वर्ष भयो होइन, म यहाँ फर्स्ट टाइम आएको।
भित्र पहिला आउनु पनि मिल्थेन,
तर तल चाहिँ दुबो रहेछ, यो घाँस घुस रहेछ होइन। मलाई लाग्थ्यो यहाँ पलस्तर गरेको छ, तर नरहेछ। तर चाहिँ हाम्रो बिचमा चाहिँ छ खाना त। यहाँ चाहिँ यदि यतातिर चाहिँ राम्रो किसिमको विकास हुन्छ, यदि राम्रो डेकोरेसन हुन्छ भने यहाँ चाहिँ हाम्रो अलि घुम्ने पार्क जस्तो नि बन्छ कि। यदि यताको नै जे भए नि अलि हुन्छ नि, अतरियामा छ जस्तो लाग्छ नि।
चौराइमा के घुम्ने बनाउनु?
साँझ नाइट बलब सलब हालिदियो यहाँ, नाइटमा सबै राखिदियो भने चाहिँ अलि हुन्छ नि त होइन।
पहिला कहाँ थियो त यो भने? पहिला पछि त बनायो यो फाउन्टेन अनि यो झन्डा,
फाउन्टेन माउन्टेन होइन सबै के।
यो झन्डा पनि पछि राख्यो।
र अलि अतरियामा लोभी लाभीहरूको धेरै कमी छ जस्तो छ, नै बढी छ, लोभ चाहिँ धेरै गर्छन्।
कमी छ कि बढी छन्?
ऐन गर्न चाहन्छु हजुरहरूको लागि म चाहिँ अर्को भिडियो ल्याउने नै छौँ। अहिलेको लागि चाहिँ हस्, धन्यवाद, बाई बाई, सी you.
Tata save.
हामी भोलि भेट्नेछौँ हजुरहरूलाई अर्को भिडियोमा चाहिँ, हामी अर्को भिडियोमा चाहिँ अर्को टपिक लिएर आउने नै छौँ। आजको लागि चाहिँ यति नै, सी you, bye bye. म रोकिदिन्छु। हस्, नमस्ते सबैजनालाई चाहिँ, अहिलेलाई चाहिँ यति नै, बाई, सी you.